Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel. And today in this particular video we are going to discuss about tense. Tense भनेको अंग्रेजी ग्रामरमा नजानी नहुने एकदम अपरिहार्य चिज हो। टेन्सको बारेमा राम्रोसँग जान्नु भएन भने तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज राम्रोसँग सिक्न सक्नुहुने छैन। टेन्स जान्नु भनेको इङ्ग्लिस ल्याङ्ग्वेजको 10% जान्नु सरह नै हो। यदि तपाईले टेन्सलाई राम्रोसँग बुझ्नु भएको छ भने इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न तपाईलाई एकदमै सजिलो हुनेछ। त्यसै कारणले गर्दा आज मैले एकदमै महत्त्वपूर्ण भिडियो लिएर तपाई सामु आएको छु। कृपया भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। भिडियोलाई यदि तपाईले पुरा हेर्नुभयो भने टेन्सको बारेमा आज मैले सिम्पल तरिकाले र नबिर्सिने तरिकाले सिकाउने छु। आज तपाईले यो भिडियो हेरिसकेपछि टेन्सको बारेमा एकदम क्लियर हुनुहुनेछ र भोलिदेखि इङ्ग्लिस ल्याङ्ग्वेजको अन्य कुराहरू सिक्न पनि तपाईहरूलाई सजिलो हुनेछ। त्यसै कारणले गर्दा ढिलो नगरी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ र विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा अगाडि तपाईहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला भन्दै without any delay let's go to the video. सबैभन्दा पहिला टेन्स भनेको के हो त? हामीले जान्नुपर्ने कुरा भनेको टेन्स भनेको नेपालीमा भन्नुपर्दा समय अथवा चाहिँ के हो त काल हो। कुनै पनि टेन्सले कुनै पनि भर्बको विगत, वर्तमान अथवा भविष्य जनाउने काम गर्दछ। कुनै पनि क्रियाले कसरी काम गर्यो, कुन अवस्थामा काम गर्यो, कहिले काम गर्यो भन्ने कुराको जानकारी चाहिँ केले दिन्छ त भन्दाखेरि टेन्सले दिन्छ। त्यस्तै गरी नेपाली व्याकरण अनुसार का टेन्स भन्नाले क्रियाको कार्य वा अवस्थालाई समयअनुसार देखाउने कुरा हो। यसले कार्यलाई वर्तमान, भूत र भविष्यको समयसँग देखाउँदछ। यी कालहरूले क्रियाहरूलाई ठाउँमा राख्दछन्, जस्तै कुन कार्य कहिले भएको हो, कहिले भएको होइन तथा कस्तो समयमा भएको हो भन्ने कुरा चाहिँ के गर्छ त टेन्सले जानकारी दिन्छ। टेन्स भनेको जम्मा तीन प्रकारको हुन्छ, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। यो तपाईहरूलाई धेरै भनिरहनु पर्दैन। प्रेजेन्ट टेन्स भनेको वर्तमान काल, पास्ट टेन्स भनेको भूतकाल र फ्युचर टेन्स भनेको भविष्यतकाल। यो तपाईहरू सबैले जान्नुभएकै नै छ। अब यसलाई पनि हामीले चाहिँ के गरेको हुन्छ भन्दा वर्गीकरण गरिएको हुन्छ। जस्तै नेपालीमा गरिन्छ, सामान्यतया नेपालीमा वर्तमानकाल, भूतकाल, भविष्यतकाल छ। त्यस्तै गरी अब हाम्रो अङ्ग्रेजीमा छ के छ भन्दाखेरि प्रेजेन्ट काल, प्रेजेन्ट टेन्स, त्यस पछाडि चाहिँ फ्युचर टेन्स, त्यस पछाडि चाहिँ के छ त पास्ट टेन्स छ है। जस्तै अब यहाँ हामीले चाहिँ सबैभन्दा जान्नुपर्ने कुरा भनेको टेन्स जान्नेपछि सबैभन्दा हामीले पहिला जान्नुपर्ने कुरा भनेको टेन्स कति प्रकारको हुन्छ र तिनीहरूको टाइप्सहरू जान्नुपर्ने हुन्छ। यहाँ मैले तपाईहरूलाई लिएर आएको जस्तै प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स तिनवटा टेन्सहरूको पनि तिनवटा टेन्सहरूलाई पनि एक आपसमा वर्गीकरण गरिएको छ। त्यो वर्गीकरण कसरी गरिएको छ भन्दा जस्तै हामीले यहाँ हेरौँ, प्रेजेन्ट टेन्सको हेरौँ सबैभन्दा के छ, सिम्पल प्रेजेन्ट टेन्स छ, त्यस पछाडि प्रेजेन्ट कन्टिन्युस टेन्स, त्यस पछाडि अर्को छ प्रेजेन्ट पर्फेक्ट टेन्स, त्यस पछाडि अर्को छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स, त्यस पछाडि दुई नम्बरमा छ पास्ट टेन्स है। पास्ट टेन्सको चाहिँ के छ भन्दाखेरि simple past tense, past continuous tense, past perfect tense, त्यस्तै गरी पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स। त्यस पछाडि अब तिन नम्बरमा छ फ्युचर टेन्स। जस्तै फ्युचर टेन्स अन्तर्गत के के पर्दछन् भन्दाखेरि simple future tense, future continuous tense, future perfect tense, त्यस पछाडि चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स छ। अब यसलाई हामीले यति चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कण्ठै गर्नुपर्छ है। यसलाई चाहिँ हामीले चाहिँ सम्झिनका लागि चाहिँ के छ सजिलो तरिका भन्दाखेरि चाहिँ अब तिनटै फर्मको के छ, सुरुमा छ सिम्पल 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 छ, त्यस पछाडि के छ पास्टको पास्ट छ, प्रेजेन्टको प्रेजेन्ट छ, फ्युचरको फ्युचर छ है। त्यस पछाडि अब पास्टको, प्रेजेन्टको, फ्युचरको दुइटैको सेकेन्डमा कन्टिन्युस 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 छ। अब थर्डको पनि त्यस्तै छ, पास्ट, अब पास्ट प्रेजेन्ट र फ्युचर भइगयो, त्यस पछाडि पर्फेक्ट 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 छ। अनि त्यस पछाडि लास्टमा के छ, अब पास्ट प्रेजेन्ट र फ्युचर भइहाल्यो, त्यस पछाडि के छ पर्फेक्ट कन्टिन्युस, पर्फेक्ट कन्टिन्युस र पर्फेक्ट कन्टिन्युस। यो तपाईहरूले सम्झिन लागि सजिलो छ। अब यसलाई तपाईहरूले नेपालीमा चाहिँ बुझ्न सक्नु भएन भने नेपालीमा बुझ्ने तरिका कस्तो छ भन्दाखेरि जस्तै सिम्पल पास्ट भनेको सामान्य भूत है, हामीले नेपालीमा भन्छौँ नि सामान्य भूत, त्यस पछाडि के हुन्छ भन्दाखेरि अपूर्ण भूत, त्यस पछाडि पूर्ण भूत, त्यस पछाडि अर्को अभ्यस्त भूत छ, तर त्यसमा यो चाहिँ लागु हुँदैन अभ्यस्त भूत चाहिँ भन्ने होइन, तर नेपालीमा चाहिँ छ। यसमा चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस है भनेर तपाईँले अहिले जानिराख्नु, म यसको अन्तिममा म तपाईँहरूलाई चाहिँ बुझाइहाल्छु है। अनि त्यस पछाडि प्रेजेन्ट टेन्सको पनि त्यस्तै छ, फ्युचर टेन्सको पनि त्यस्तै छ। बुझ्नु भएन भने भिडियो स्किप गरेर चाहिँ हेर्नु होला। अब यसमा चाहिँ धेरै समय चाहिँ लिन चाहिनँ मैले है। अब त्यस पछाडि अब हामीले चाहिँ अझै बुझ्नुपर्ने कुरा भनेको अब सबैभन्दा पहिला एक नम्बरमा पढौँ, प्रेजेन्ट टेन्सबाट सुरु गरौँ है हामीले। अब प्रेजेन्ट टेन्स भनेको के हो भन्दाखेरि सामान्य तथ्यहरू जस्तै दैनिक कार्यहरू र नियमित कार्यहरूलाई व्यक्त गर्न चाहिँ के गरिन्छ भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स अथवा सामान्य वर्तमान कालको चाहिँ प्रयोग गरिन्छ। जस्तै हामीले कसरी प्रयोग गरिन्छ यसलाई चाहिँ भन्नुहुन्छ भने तपाईँहरूले होइन, यो चाहिँ भनेको हामीले चाहिँ जस्तै ध्रुव सत्यहरू, सब ध्रुव सत्य कुराहरू जस्तै पूर्व सूर्य चाहिँ पूर्वबाट उदाउँछ भन्नु पर्यो, अनि त्यस पछाडि चाहिँ के हुन्छ भन्दा हिउँ चिसो हुन्छ, यस्ता कुराहरू भनेर चाहिँ यी चाहिँ ध्रुव सत्य कुराहरू, यस्तो कुराहरू गर्नलाई पनि चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गरिन्छ। अनि त्यस्तै गरी अहिले वर्तमान समयमा सामान्य कुराहरू भइरहेको छ भन्नलाई पनि यो सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ प्रयोग गरिन्छ। अब यसलाई कसरी प्रयोग गरिन्छ यसको स्ट्रक्चर हेरौँ सबैभन्दा। अब subject plus V1 V5 plus object लगाएर चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरिन्छ। अब तपाईँले चाहिँ यो भर्बको बारेमा V1 V5 भनेको के हो त भन्दा भर्ब हो। भर्बको बारेमा तपाईँहरूले चाहिँ जान्नु भएन भने मेरो भिडियो मैले भर्बको बारेमा एकदम राम्रो डिटेलमा बुझाएर चाहिँ मैले भिडियो हालेको छु, त्यहाँ गएर युट्युबमा हेर्नुभयो भने तपाईँले भर्बको बारेमा क्लियर हुनुहुन्छ। तपाईँले त्यस पछाडि त्यो भिडियो हेरिसकेपछि पनि तपाईँले भर्बको बारेमा अन्त अरू चाहिँ पढिरहनु पर्दैन। त्यो एकचोटि यो भर्ब चाहिँ जान्नुभएको छैन भने एकचोटि मेरो भिडियो चाहिँ पक्कै पनि तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यस्तै गरी अब यसको स्ट्रक्चर हेरिसकेपछि जस्तै यसको इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के छ त भन्दाखेरि जस्तै अब he eats rice, ऊ भात खान्छ है। अनि त्यस पछाडि चाहिँ के छ, the sun rise in the east, सूर्य पूर्वबाट उदाउँछ है। यस्तो सामान्य अर्थ। त्यस्तै गरी अब 3 नम्बरमा छ they study in the library है। त्यस पछाडि अब अर्को नम्बरमा छ the train arrive at 8 o'clock। के हुन्छ त, रेल चाहिँ के गर्छ, 8 बजे चाहिँ आइपुग्छ, आउँछ, रेल 8 बजे आउँछ भनेपछि सामान्य वर्तमान कालको चाहिँ यो भयो, इक्जाम्पल भयो। अब त्यस्तै गरी हामीले चाहिँ 2 नम्बरमा हेर्नु पर्ने हुन्छ प्रेजेन्ट कन्टिन्युस टेन्स है। प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको चाहिँ के हो भन्दा हाल समयमा भइरहेको कार्य वा अवस्थालाई व्यक्त गर्दछ। हामीले नेपालीमा चाहिँ यसलाई चाहिँ कसरी पढ्दछौँ भन्दाखेरि प्रेजेन्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै हामीले चाहिँ अपूर्ण वर्तमान भन्छौँ। अपूर्ण वर्तमान भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दा तै दै थपिन्छ होइन। हाम्रो नेपालीमा चाहिँ तै दै थपिन्छ अनि त्यस पछाडि छ छ छौँ छन् छु छौँ छन् छस् है। यो वर्तमान काल भएको भएर छु छौँ छन् छस् थपिन्छ। अब यो प्रेजेन्ट टेन्समा पनि के हुन्छ, अङ्ग्रेजीमा पनि त्यही हुन्छ, छु छौँ छन् छस् है। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि तै दै काम गर्दैछ, काम गर्दैछ, सकेको छैन, निरन्तर। अब यसको स्ट्रक्चर हेर्नुभयो भने बुझिन्छ। स्ट्रक्चर चाहिँ छ चाहिँ कस्तो भन्दाखेरि subject plus is am are plus V4 plus object है। भर्बमा आइएनजी भन्नु र V4 भन्नु एउटै हो, V4 plus object छ स्ट्रक्चर। अब यो स्ट्रक्चरलाई तपाईँले चाहिँ यो स्ट्रक्चरको प्रयोग गरेर तपाईँले चाहिँ जस्तै यो इक्जाम्पल दिनुपर्दा चाहिँ के छ भन्दाखेरि she is singing, कि त उनी गीत गाउँदैछिन् मैले भने। अब यसलाई चाहिँ कसरी सम्झिने तरिका चाहिँ कसरी हो, यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि कोही पनि मान्छे चाहिँ काम लगातार अहिले चाहिँ गरिरहेको छ, गर्दैछ, त्यसलाई काम सकेको छैन, कन्टिन्यू भइरहेको छ भन्नु पर्यो भने के भन्ने भन्दाखेरि she is singing. अब यहाँ इज भनेको के हो त भन्दाखेरि के हो त, इज भनेको चाहिँ के हो त, अब हामीले चाहिँ सूत्रको is am are भनेको चाहिँ सूत्रको भयो, फर्मुलाको। त्यस पछाडि सिङ्गिङ भनेको चाहिँ के हो त भन्दाखेरि भर्ब हो, V4 भयो है, V4 भयो। त्यसै कारणले गर्दा अब अर्को इक्जाम्पल हेरौँ, they are playing football है। तिनीहरू चाहिँ के गर्दैछन् त, फुटबल खेल्दैछन्, फुटबल खेलिसकेको छैन, फुटबल चाहिँ खेल्दैछन्। कुनै पनि काम चाहिँ कसैले चाहिँ गर्दैछ, काम सकेको छैन भन्नलाई चाहिँ के गरिन्छ भन्दाखेरि यसको प्रयोग गरिन्छ। अब त्यस पछाडि अर्को छ I am working है, म काम गर्दैछु। त्यसरी अर्को छ he is crying, ऊ चाहिँ के छ त, रुँदैछ। यस्तो कुराहरू चाहिँ हामीले चाहिँ भन्नका लागि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यो प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ के हुन्छ, is am are plus V4को प्रयोग गरिन्छ। त्यस पछाडि अगाडि सब्जेक्ट भइहाल्छ, पछाडि चाहिँ के हुन्छ त, अब्जेक्ट भइहाल्छ। त्यस पछाडि अब अर्को नम्बरमा छ प्रेजेन्ट पर्फेक्ट टेन्स है। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको चाहिँ कस्तो भन्दा भूतकालमा सुरु भएको तर हालसम्म प्रभाव पार्ने कार्यलाई चाहिँ व्यक्त गर्दछ। यसलाई चाहिँ हामीले नेपालीमा सम्झिनु पर्दा कसरी ठ्याक्कै सम्झिने भन्दाखेरि कुनै पनि काम चाहिँ गरेको छ है, कुनै पनि काम गरिसकेको छ, त्यसको तर रिजल्ट भने चाहिँ के छ त, आइसकेको छैन। त्यसलाई प्रयोग गर्नलाई हामीले नेपालीमा के गरिन्छ भन्दाखेरि एको एका एकी प्रयोग गरिन्छ है। नेपालीमा चाहिँ के गरिन्छ, एको एकाएकी त्यस पछाडि छु छौँ छन् सस, यो वर्तमान काल भएको भएर छु छौँ छन् सस प्रयोग गरिन्छ नि, हो यसमा पनि ठ्याक्कै त्यस्तै हुन्छ। एको एकाएकी भनेको के हो त भन्दाखेरि ह्याज have had जस्तो कुरा चाहिँ एको एकाएकी हुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँले चाहिँ अब यसलाई चाहिँ जस्तै अब यसको स्ट्रक्चर हेरौँ, स्ट्रक्चर हेरेपछि बुझ्नुहुन्छ तपाईँले। जस्तै स्ट्रक्चरमा के छ, subject plus has have plus V3 plus object छ नि होइन। सब्जेक्ट प्लस ह्याज have कुनै पनि काम चाहिँ गरेको तर त्यसको चाहिँ रिजल्ट चाहिँ आएको छैन है, मैले यो काम गरेको छु भन्नु पर्यो भने यो हुन्छ। जस्तै मैले युट्युबमा भिडियो राखेको छु, भिडियो हालेको छु, मैले के गरेको छु त, मैले कुनै पनि काम चाहिँ गरेको छु भन्नको लागि चाहिँ के गरिन्छ भन्दा प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गरिन्छ। जस्तै यहाँ चाहिँ इक्जाम्पल हेर्नु, इक्जाम्पल हेर्दाखेरि चाहिँ के हुन्छ, they have finished their work है, they are finished their work, तिनीहरूले चाहिँ के गरेका छन् त, उनीहरूको काम चाहिँ के गरेका छन् त, सकेका छन्, काम सकेका छन् है। कुनै पनि काम भइसक्यो तर त्यसको रिजल्ट प्रतिक्रिया भने आइसकेको छैन भने चाहिँ यो प्रयोग गरिन्छ यो टेन्सको। अब अर्को इक्जाम्पल हेरौँ, जस्तै he has done work, यो उनीहरूले चाहिँ त्यो काम चाहिँ के गरेका छन् त, उसले त्यो काम चाहिँ गरेको छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ, I have eaten rice, मैले चाहिँ के गरेको छु त, भात खाएको छु, मैले भात खाएको छु। एको एकाएकी कुनै पनि काम गरेको छु भन्नका लागि चाहिँ के गरिन्छ भन्दा प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गरिन्छ। त्यस्तै गरी अब 4 नम्बरमा छ present perfect continuous tense. Present perfect continuous टेन्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि भूतकालमा सुरु भएको र हालसम्म पनि निरन्तर चलिरहेको क्रियालाई व्यक्त गर्दछ। कस्तो हो यो भन्दाखेरि कुनै पनि काम मैले अगाडि नै सुरु गरिसकेको तर अहिले पनि भइरहेको छ, गरिरहेको छु, मैले त्यो चाहिँ गरिरहेको छु भन्नका लागि चाहिँ के गरिन्छ त, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। जसको यसको स्ट्रक्चर हेरौँ, यसको स्ट्रक्चर के छ भन्दा subject plus has have been plus V4 plus object है, subject has have been plus V4 plus object. अब यसको चाहिँ जस्तै इक्जाम्पल हेरौँ, इक्जाम्पलमा चाहिँ छ I have been reading this book for 2 hours, मैले चाहिँ 2 घन्टादेखि चाहिँ के गर्दैछु त, यो बुक चाहिँ के किताब चाहिँ पढिरहेको छु, 2 घन्टा अगाडिदेखि पढेको अहिलेसम्म चाहिँ पढिरहेको छु, पढिरहेको छु, गरिरहेको छु भन्नलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। यसको चाहिँ फर्मुला याद गर्नु होला, subject plus has have been plus V4 plus object. त्यस्तै गरी अर्को बी नम्बरमा छ he has been doing this work since 1992। उसले चाहिँ 1992देखि चाहिँ के गरेको छ त, यो काम चाहिँ गर्दै आएको छ, यो काम चाहिँ गर्दै आएको छ, गरिरहेको छ, अहिलेसम्म पनि उसले चाहिँ काम चाहिँ छोडेको छैन भन्ने चाहिँ बुझियो है। त्यस पछाडि अर्को सी नम्बरमा छ she has been eating rice for 1 hour, उसले चाहिँ 1 घन्टादेखि चाहिँ के गरिरहेको छ त, भात खाइरहेछ, 1 घन्टादेखि भात खाइरहेछ भन्छौँ नि हामीले, हो त्यो भन्नको लागि के भन्नु पऱ्यो, she has been eating rice for 1 hour, उनी चाहिँ के गर्दैछिन् त, 1 घन्टादेखि चाहिँ भात चाहिँ खाइरहेकी छिन् है। त्यस पछाडि अब हामीले सिम्पल के अरे हामीले चाहिँ प्रेजेन्ट टेन्स सक्यौँ, प्रेजेन्ट टेन्सको चारवटा टाइप्सहरू सक्यौँ। अब के छ त, पास्ट टेन्स आयो। पास्ट टेन्स भन्ने बित्तिकै बितेको समय, भूतकाल। भूतकाल हुने बित्तिकै के हुन्छ भन्दा यसमा थियो, थियौँ, थिइस हुन्छ। सम्झिनु है तपाईँहरूले, थियो, थियो, थियौँ, थिइस भन्ने चाहिँ पछाडि थपिहाल्नु पऱ्यो। त्यस पछाडि अगाडिका चिज भनेका अघिकै जस्तो हो, सिम्पल अनि त्यस पछाडि कन्टिन्युस भनेर मैले यहाँ बताउने छु। जस्तै अब एक नम्बरमा यसको के छ भन्दा एक नम्बरमा हेरौँ, सिम्पल पास्ट टेन्स छ, सामान्य भूतकाल। अब सामान्य भूतकालमा के हुन्छ, भूतकालमा सम्पन्न भएको कार्य सामान्य कार्यहरूलाई चाहिँ यसले चाहिँ जनाउँदछ। जस्तै अब यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ यसको स्ट्रक्चर हेरौँ, subject plus V2 plus object. V2 कसरी बनाउने, V1लाई V2 कसरी बनाउने, V3 कसरी बनाउने, V4 कसरी बनाउने भन्ने कुरा त मैले चाहिँ भिडियो बनाइसकेको छु भर्बको बारेमा। त्यो त्यहाँ जानुभयो भने तपाईँ क्लियर हुनुहुन्छ। तपाईँले त्यो भिडियो हेर्ने बित्तिकै सबै V2, V3, V4, V5 तपाईँले बनाइहाल्नुहुन्छ। त्यो बनाउन तपाईँलाई सङ्कष्टै छैन है। त्यसै कारणले गर्दा अब त्यो भिडियो चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन्छ, हेर्नु होला, म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अनि त्यस पछाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ फर्मुला छ subject plus V2 plus object. अब यसको चाहिँ हामीले चाहिँ इक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ इक्जाम्पलमा के छ भन्दाखेरि he played football yesterday, उसले हिजो चाहिँ फुटबल खेल्यो होइन त, हिजो फुटबल खेल्यो, सामान्य अर्थ दियो। त्यस पछाडि अब बी नम्बरमा छ he did work before, उसले चाहिँ पहिला चाहिँ काम चाहिँ के छ, काम चाहिँ गर्थ्यो, ऊ चाहिँ पहिला काम गर्थ्यो, अहिले चाहिँ के छ, काम गर्दैन। त्यस्तै गरी अब सी नम्बरमा छ सी एट राइस, उनले चाहिँ के गरिन्, भात चाहिँ खाइन् भन्ने कुरा आयो होइन, खाइसकिन् भूतकालको कुरा। अब त्यस पछाडि दुई नम्बरमा छ past continuous tense. Past continuous tense भनेको चाहिँ के हो भन्दाखेरि भूतकालमा कुनै निश्चित समयमा जारी रहेको कार्य, जनाउनलाई चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दाखेरि पास्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। अब यसको स्ट्रक्चर हेर्नुपर्दा subject plus was were plus V4 plus object। अब बुझ्नुपर्ने कुरा यहाँ छ, तपाईँले चाहिँ अघि के गर्नुभएको थियो, प्रेजेन्ट टेन्स भएकोले is am are लगाउनु भएको थियो नि। इज कस्तोमा लाग्छ, एम कस्तोमा लाग्छ, आर कस्तोमा लाग्छ, त्यो म भिडियो बनाउने छु। त्यो जस्तै अनि वाज कस्तोमा लाग्छ, वेयर कस्तोमा लाग्छ, त्यो पनि तपाईँलाई चाहिँ म भिडियो बनाउने छु। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि subject plus was were plus V4 plus object, यसको चाहिँ होइन त subject plus was were plus V4 plus object लगायो भने चाहिँ हाम्रो पास्ट कन्टिन्युस टेन्सको हुन्छ। अब पास्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ, तैदै आउँछ, तैदै आउँछ, त्यस पछाडि के हुन्छ, अनि त्यस पछाडि चाहिँ V4 आइसकेपछि के हुन्छ, तैदै आयो, V4 भनेको तैदै हो होइन। अनि त्यस पछाडि चाहिँ पास्ट भएकोले थियो, थियौँ, थिइस आउँछ। नेपालीमा तपाईँले सम्झिनु पर्दा। अब अङ्ग्रेजीमा सम्झिनु पऱ्यो भने तपाईँले चाहिँ वाज वेयर सम्झिनु पऱ्यो, त्यस पछाडि V4 सम्झिनु पऱ्यो। वाजले अब के जनाउँछ त भन्दाखेरि तपाईँहरूले यहाँ हेरौँ त, she was watching TV when I called her, होइन। जब म उनलाई चाहिँ कल गरेको थिएँ, जब मैले उनलाई कल गरेको थिएँ त्यतिखेर चाहिँ उनी चाहिँ के गर्दै थिइन् भन्दाखेरि चाहिँ टिभी हेर्दै थिइन् होइन, भविष्यकालमा टिभी हेर्दै थिइन्। अब यसलाई चाहिँ तपाईँले चाहिँ के भन्नुभयो त, जस्तै सी भयो नि त, सीमा भएपछि हामीले सीमा वाज लगायौँ होइन, सी। जस्तै अब हामीले चाहिँ आई थियो भने के हुन्छ, I was लगाउँथ्यो, तर दे थियो भने के हुन्छ, वेयर लगाउनुपर्छ होइन। यो चाहिँ कस्तो छ भन्दाखेरि सिङ्गुलर भयो भने वाज लगाउने, प्लुरल भयो भने वेयर लगाउने। यसको बारेमा पनि तपाईँहरूलाई म छुट्टै भिडियो बनाउने छु। त्यस्तै गरी अब बी नम्बरमा छ he was working when I went there। जब म त्यहाँ गएको थिएँ त्यतिखेर उनी चाहिँ के गर्दै थिइन् त, काम गर्दै थिइन् भन्नका लागि चाहिँ के गर्नु पर्यो त, यो टेन्सको प्रयोग गर्नु पर्यो। त्यस्तै गरी सी नम्बरमा छ they were eating rice yesterday। तिनीहरू चाहिँ के गर्दै थिए, हिजो चाहिँ भात खाँदै थिए होइन, माम खाँदै थिए। उनीहरूले भूतकालमा कुनै पनि काम चाहिँ गर्दै गरेको अवस्था जनाउनका लागि चाहिँ यो प्रेजेन्ट कन्टिन्युस टेन्सको प्रयोग गरिँदो रहेछ। अघि हामीले चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा के गरेको थियौँ भन्दाखेरि कुनै पनि कार्य गरेको छु, भनेको छु, खाएको छु भनेको थियौँ होइन। अब यसमा त्यस्तै ठ्याक्कै के हुन्छ भन्दाखेरि गरेको थिएँ, भनेको थिएँ, खाएको थिएँ, उसमा चाहिँ मैले चाहिँ भूतकालमा चाहिँ मैले यस्तो काम गरेको थिएँ होइन, मैले चाहिँ यस्तो भनेको थिएँ नि, तैँले मानिनस् भन्ने जनाउनका लागि चाहिँ पास्ट पर्फेक्ट टेन्स प्रयोग गरिन्छ। अब यसलाई कसरी प्रयोग गरिन्छ त, स्ट्रक्चर हेरौँ। Subject plus had plus V3 plus object। अघि हामीले प्रेजेन्टमा के गरेका थियौँ, ह्याज have प्रयोग गरेको थियौँ भने त्यो ह्याज ह्याभको पास्ट फर्म के हो त, ह्याड हो। त्यसैले हामीले चाहिँ के गरिन्छ यसमा ह्याडको प्रयोग गर्छौँ। जस्तै अब यसलाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ कसरी चाहिँ हामीले इक्जाम्पल दिन सक्छौँ भन्दा, जस्तै इक्जाम्पलमा छ he had left before I arrived। म यहाँ आउनुभन्दा अगाडि नै उनी चाहिँ के गरेकी थिइन् त, ऊ चाहिँ के गरेको थियो त, उनी चाहिँ गएका थिए। जस्तै ए नम्बरमा छ he had left before I arrive, म यहाँ आउनुभन्दा अगाडि नै उनी चाहिँ गइसकेका थिए, गएका थिए होइन त, एका थिए, गएका थिए। त्यस्तै गरी अब चाहिँ बी नम्बरमा छ I had eaten rice when he came here। जब उनी यहाँ आएका थिए त्यतिखेर चाहिँ मैले चाहिँ के गरेको थिएँ त, भात खाएको थिएँ, एको थिएँ, गरेको थिएँ, भनेको थिएँ भन्नका लागि चाहिँ के गरियो त, यो पास्ट पर्फेक्ट टेन्सको प्रयोग गरिदियो। त्यस्तै सी नम्बरमा हेरौँ, they had done their work, उनीहरूले त्यो काम चाहिँ के गरेका छन् त, सकेका छन् होइन, फिनिस्ड गरेका छन्, सकेका छन्, गरेका छन्, भनेका छन् भन्नका लागि चाहिँ पास्ट पर्फेक्ट टेन्सको प्रयोग गरियो। यसकोमा चाहिँ subject plus had plus V3 plus object। यति तपाईँले जान्नुभयो भने क्लियर भइहाल्नुहुन्छ है। त्यस पछाडि अब आउँछ हाम्रो past perfect continuous tense। Past perfect continuous tense भनेको चाहिँ कस्तो भन्दा भूतकालमा केही समयसम्म निरन्तर चलेको कार्य भन्नका लागि चाहिँ हामीले चाहिँ यो टेन्सको प्रयोग गरिन्छ। अब यो टेन्स कसरी प्रयोग हुन्छ भन्दाखेरि subject plus had been plus V4 plus object, यसको स्ट्रक्चर है। अब यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्दा कसरी गर्छौँ भन्दाखेरि they had been playing football for an hour when it start to rain होइन। जब चाहिँ पानी पर्न सुरु हुनु एक घन्टा अगाडिसम्म चाहिँ उनीहरू के गरिरहेका थिए त, फुटबल चाहिँ खेलिरहेका थिए होइन। निरन्तर गरिरहेको, भूतकालमा निरन्तर गरिरहेको कार्य चाहिँ भन्दाखेरि के हुन्छ भन्दाखेरि जब चाहिँ पानी पर्नुभन्दा एक घन्टा अगाडिसम्म चाहिँ उनीहरू चाहिँ के गरेका थिए त, फुटबल खेलिरहेका थिए भन्ने भयो। त्यस्तै गरी बी नम्बरमा छ he had been studying for 3 hours before the exam। जस्तै he had been studying for 3 hour before the exam, exam हुनुभन्दा अगाडि 3 घन्टासम्म चाहिँ उनी के गरिरहेका थिइन् त, पढिरहेकी थिइन्। इक्जाम सुरु हुनुभन्दा 3 घन्टा अगाडिसम्म चाहिँ उनी चाहिँ के गर्दै थिइन् त, पढिरहेकी थिइन् भन्ने चाहिँ यसले चाहिँ बुझायो। त्यस्तै गरी अब हामीले पास्टको पनि सक्यौँ। अब हामी जम त के गरौँ, फ्युचर टेन्सतिर गयौँ। अब फ्युचर टेन्स भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि कुनै पनि भविष्यकालमा हुने कार्य भन्ने बुझियो होइन त। भविष्यकालमा के के कार्य चाहिँ हुन्छ भनेर चाहिँ हामीले चाहिँ हुनेछ, नेछु, नेछौँ, नेछस् आइहाल्छ फ्युचर टेन्स भन्ने बित्तिकै। अब नेछु, नेछौँ, नेछस् आउने बित्तिकै के हुन्छ भन्दाखेरि सिम्पल फ्युचर टेन्स। अब यसको एक नम्बरमा छ सिम्पल फ्युचर टेन्स, जस्तै भविष्यमा हुने कार्य यस्तो हुनेछ, भविष्यमा यस्तो हुनेछ होइन। अब हामी नेपालीमा भन्दछौँ अर्को साल यस्तो हुनेछ, भोलि यस्तो हुनेछ, पर्सि यस्तो गर्नेछु, यस्तो भन्नेछु, यस्तो खानेछु म भनेर त्यसलाई भन्छौँ। अब त्यसलाई हामीले चाहिँ यसलाई प्रयोग गर्दा यसको स्ट्रक्चर के छ त? जस्तै स्ट्रक्चर भनेको subject plus shall will plus V1 plus object. हामीले धेरै जसो ठाउँमा विल प्रयोग गर्छौँ, स्याल प्रयोग गर्दैनौँ। र तपाईँहरूले पनि विलकै प्रयोग गर्नुभयो भने ल मिस्टेक हुँदैन, स्यालको प्रयोग गर्नु भने धेरै ठाउँमा मिस्टेक हुन्छ। त्यसैले तपाईँलाई म अहिले सिक लाग्यो दौडाउन तपाईँहरूलाई यो विल नै प्रयोग गर्न भनेर चाहिँ तपाईँहरूलाई चाहिँ म सल्लाह सुझाव दिन्छु। अब त्यसको लागि हाम्रो छ जस्तै स्ट्रक्चर तपाईँले हेरिहाल्नुभयो। त्यस पछाडि अब हामीले इक्जाम्पल हेरौँ। इक्जाम्पल भन्दा she will travel to Japan, उनी चाहिँ के गर्ने छिन् त जापानमा चाहिँ, जापानको चाहिँ यात्रा गर्ने छिन् भन्ने कुरा चाहिँ यसले गर्ने छिन् भविष्यमा होइन। जस्तै he will go there, ऊ चाहिँ के गर्ने छन् त त्यहाँ जानेछन् भन्ने कुरो भयो होइन। त्यस पछाडि I will do this work, म त्यो काम गर्नेछु होइन, म यो काम चाहिँ गर्नेछु भन्ने आयो। त्यस्तै गरी अब दुई नम्बर छ फ्युचर कन्टिन्युस टेन्स। अब फ्युचर कन्टिन्युस भन्ने बित्तिकै तपाईँहरूले फेरि के सम्झिनु पर्यो भन्दा यसमा कन्टिन्युस आउने बित्तिकै तैदै सम्झिनु पर्यो, अनि भविष्यकाल भएकाले नेछु, नेछौँ, नेछ सम्झिनु पर्यो नेपालीमा सम्झिँदा। अब अङ्ग्रेजीमा सम्झिँदाखेरि तपाईँको यस्तो स्ट्रक्चर छ, स्ट्रक्चर यो सम्झिनु पर्यो कि सब्जेक्ट प्लस will be आउँछ, कन्टिन्युस आउने बित्तिकै will be आउँछ। अघि के थियो हामीले प्रेजेन्टमा चाहिँ is am are थियो, त्यस पछाडि चाहिँ के थियो पास्टमा त्यसरी वाज वेयर थियो भने अब के आयो त फ्युचर आउने बित्तिकै will be भनेर सम्झिनु होला। त्यस पछाडि कन्टिन्युस आउने बित्तिकै भी फोर, भर्बमा आइएनजी त सबैमा आइ नै हाल्छ होइन। यति सम्झिनु भयो भने त गाह्रो त केही पनि छैन। त्यसको लागि अब यसको लागि हामी इक्जाम्पल पनि हेरिहालौँ। इक्जाम्पल हेर्दा जस्तै ए नम्बरमा छ he will be sleeping when we arrive, जब हामी आइपुग्नेछौँ तब चाहिँ उनी चाहिँ के गरेका छिन्, ऊ चाहिँ के गर्ने हुनेछन् त भन्दा सुतिरहेको हुनेछन् होइन, सुतिरहेको हुनेछन्, हामी आइपुग्दा चाहिँ सुतिरहेको हुनेछन् भन्ने कुरा चाहिँ यसले चाहिँ जनायो। त्यस पछाडि अब बी नम्बरमा छ he will be going there होइन, उनी चाहिँ के गर्नेछन् त त्यहाँ चाहिँ जाँदै हुनेछन्, जाँदै हुनेछन् भन्ने कुरो चाहिँ यसले जनायो। भविष्यमा यो काम चाहिँ कुनै पनि काम चाहिँ गरिरहेको हुनेछन् भन्ने जनाउनलाई कन्टिन्युस टेन्स भयो। त्यस पछाडि अब के भयो भन्दाखेरि I will be doing this work, यो काम चाहिँ म चाहिँ गर्दै हुनेछु, भविष्यमा गर्दै हुनेछु होइन, यो जनाउनलाई फ्युचर कन्टिन्युस टेन्स भयो। अब त्यस पछाडि फ्युचर पर्फेक्ट टेन्स आयो। अब 3 नम्बरमा फ्युचर पर्फेक्ट टेन्स भनेको के हो भन्दाखेरि भविष्यमा कुनै पनि निश्चित समयभन्दा पहिले सम्पन्न हुने कार्य, कुनै निश्चित भन्दा अगाडि हुने कार्य। जस्तै यसमा नि सम्झिनु पर्यो हामीले एको एकाएकी सम्झिनु पर्यो, नेपालीमा सम्झिनु पर्दा त्यस पछाडि नेछु, नेछौ, नेछस्। यो थपेपछि के हुन्छ नेपालीमा भन्दाखेरि कुनै पनि कार्य मैले गरेको हुनेछु, भनेको हुनेछु, खाएको हुनेछु भन्ने कुरा चाहिँ नेपालीमा बुझ्नु पर्यो तपाईँले। र अङ्ग्रेजीमा बुझ्नु पर्दा तपाईँले यो स्ट्रक्चर सम्झिनुपर्छ, सब्जेक्ट प्लस will, will त तपाईँको फ्युचर हुने बित्तिकै विल त आइहाल्छ होइन, will plus के हुन्छ ह्याभ हुन्छ, विलमा के हुन्छ ह्याभ लाग्छ जहिले पनि। विलमा ह्याभ लगाइसकेपछि तपाईँले के लाउनु पर्यो V3 लगाउनु पर्यो, एको एका एकी लाउने बित्तिकै V3 सम्झिनु परेन। पर्फेक्ट टेन्समा सबैमा चाहिँ के छ V3, V3 भनेको एको एका एकी, एको एका एकी भनेको चाहिँ मैले खाएको हुनेछु, गरेको हुनेछु, भनेको हुनेछु भन्ने हुन्छ। अब त्यसलाई भन्नुपर्दा चाहिँ कसरी भन्ने त भन्दाखेरि चाहिँ यहाँ अब इक्जाम्पलमा हेरौँ। त्यसलाई भन्दा कसरी भन्दाखेरि they will have finished the project by next month, उनीहरूले अर्को सरी उनीहरूले अर्को महिना चाहिँ के गरेका हुनेछन् भन्दाखेरि, अर्को महिना चाहिँ के गरेका हुन्छ भन्दाखेरि त्यो प्रोजेक्टको काम चाहिँ के गरेका हुन्छ सकेका हुनेछन्, सकेका। They have finished the project by next month, त्यो प्रोजेक्ट चाहिँ उनीहरूले चाहिँ नेक्स्ट मन्थ चाहिँ उनीहरूले चाहिँ के गरेका हुन्छन् सकेका हुनेछन्, सकेका हुनेछन्, एका आयो नि होइन। अब जस्तै अब बी नम्बरमा त he will have gone there, उनी चाहिँ त्यहाँ, ऊ चाहिँ के गरेका हुन्छ त्यहाँ चाहिँ गएका हुनेछन्। अब भविष्यमा त्यहाँ गएका हुनेछन्, त्यतिखेर त्यो समयमा चाहिँ उनी त्यहाँ पुगेका हुनेछन्, त्यहाँ गएर बसेको हुनेछ, खाएको हुनेछ, के गरेछ गएको हुनेछ भन्ने कुरो चाहिँ यसले चाहिँ जनायो। त्यस्तै गरी अब सी नम्बर चाहिँ I will have done this work होइन, मैले यो काम चाहिँ सकेको हुनेछु। कहिले सकेको हुन्छ भविष्यकालमा, कुनै निश्चित अब यहाँ समय नतोके तानि हुन्छ त कुनै पनि काम गरेको हुनेछु, भनेको हुनेछु, खाएको हुनेछु, गरेको हुनेछु भन्नका लागि चाहिँ के गरियो त भन्दा फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गरियो। अब यसको लास्ट नम्बर 4 नम्बरमा छ फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स है। फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै के हुन्छ भविष्यमा कुनै निश्चित समयसम्म निरन्तर चलिरहने कार्य। जस्तै भविष्यमा मैले चाहिँ यो काम गरिरहेको हुनेछु, मैले भविष्यमा 2 वर्षसम्म अथवा मैले 5 वर्षसम्म यो काम गरिरहेको हुनेछु भन्नलाई चाहिँ यसको छ।
सम्झियो नेपालीमा सम्झिनु पर्दा। अब अङ्ग्रेजीमा सम्झिनु पर्दा यसको स्ट्रक्चर सम्झिनु पर्छ तपाईँले, जस्तै subject plus will plus have been plus object। अब यसलाई चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि subject plus will plus have been plus V4 plus object भन्ने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सम्झिनु पर्यो। त्यसको लागि चाहिँ अब हामीले चाहिँ इक्जाम्पल हेरेपछि बुझ्छौँ। इक्जाम्पल हेरौँ, जस्तै I have been working there for 5 years, होइन? I have been working here for 5 years, म यहाँ चाहिँ 5 वर्षसम्म काम गरिरहेको हुनेछु। मैले अब 5 वर्षसम्म चाहिँ यहाँ चाहिँ के गरेको छु त, भिडियो बनाइरहेको हुनेछु भनेपछि त काम चाहिँ गरिरहेको हुनेछु, होइन, निरन्तर गरिरहेको हुनेछु भन्नलाई चाहिँ यो टेन्सको प्रयोग गरियो। जस्तै he will have been doing this work for 2 years, होइन, उनी चाहिँ यो काम चाहिँ के गरिरहेछन् त, 2 वर्षसम्म चाहिँ के गरिरहेछन् त, गरिरहेका हुनेछन्। अब आउने 2 वर्षसम्म उनी चाहिँ यो काम चाहिँ गरिरहेका हुनेछन् भन्न जनाउनका लागि चाहिँ हामीले चाहिँ यो टेन्सको प्रयोग गरियो, फ्युचर पर्फेक्ट टेन्सको। र यसको फर्मुला भनेको subject plus will plus have been plus V4 हुन्छ। अब तपाईँहरूले यति बुझ्नुभयो भने तपाईँहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ तपाईँहरूले टेन्सको बारेमा चाहिँ बुझ्नुभयो राम्रोसँग भन्ने मलाई चाहिँ म चाहिँ ढुक्क भएँ। अब तपाईँहरूले अब एकचोटि रिक्याप गरौँ यसलाई, होइन। अब तपाईँहरूलाई मैले रिक्याप गर्नु पर्दाखेरि चाहिँ कसरी रिक्याप गर्छु भन्दाखेरि चाहिँ अब तपाईँहरूले इक्जाम्पल पनि हेर्नुभयो, सेन्टेन्स निर्माण पनि हेर्नुभयो, कसरी सेन्टेन्स निर्माण गर्ने भन्ने कुराहरू पनि तपाईँले हेर्नुभयो, होइन। अब यति तपाईँले चाहिँ यति गरिसकेपछि अब तपाईँहरूले चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि तपाईँहरूलाई अब म यति भन्छु कि तपाईँहरूले के सम्झिनु पर्यो भन्दाखेरि सिम्पल तिनटै सिम्पलमा के हुन्छ भन्दाखेरि जस्तै थियो, थियौँ, थिइस्, छु, छौँ, छन्, छस्, जस्तै यी अनि नेछु, नेछौँ, नेछस् हो। अब त्यसको लागि चाहिँ के हो भन्दाखेरि अब जस्तै छु, छौँ, छन्, छस् भन्नु पर्यो भने के हो भन्दाखेरि भी वानको प्रयोग गर्यो अथवा भी फाइभको प्रयोग गर्यो अनि यसमा, होइन। अनि त्यस पछाडि यसमा पनि यसमा भी टूको प्रयोग गरियो, पास्टमा भी टूको प्रयोग गरियो, अनि त्यस पछाडि सिम्पलमा भी वान भी टूको प्रयोग गरियो, के अरे भी वान भी फाइभको प्रयोग गरियो। र हामीले चाहिँ फ्युचर टेन्समा चाहिँ के गरियो भन्दाखेरि चाहिँ विलको प्रयोग गरियो, होइन त, विलको प्रयोग गरियो, will plus भी वानको प्रयोग गरियो, V one V five sorry V one। त्यस पछाडि अब हामीले बुझ्नुपर्ने भनेको पास्ट कन्टिन्युसमा के गरियो भन्दाखेरि चाहिँ वाज वेयर प्रयोग गरियो, तर प्रेजेन्ट कन्टिन्युसमा चाहिँ के गरियो त is MR प्रयोग गरिन्छ। त्यस पछाडि चाहिँ फ्युचरमा के गरिन्छ भन्दाखेरि will बीको प्रयोग गरिन्छ, होइन। अब पास्ट पर्फेक्ट टेन्समा के गरिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ पास्ट पर्फेक्ट भन्ने चाहिँ ह्याडको प्रयोग गरिन्छ, अनि प्रेजेन्टमा हुने बित्तिकै ह्याज र ह्याभको प्रयोग गरिन्छ, होइन। त्यस पछाडि चाहिँ सिङ्गुलर छ भने ह्याजको प्रयोग गरिन्छ, प्लुरल छ भने ह्याभको प्रयोग गरिन्छ, तर आईमा पनि ह्याभै प्रयोग गरिन्छ। यति तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि फ्युचर हुने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ will plus ह्याभको प्रयोग गरिन्छ फ्युचर हुने बित्तिकै। अनि तपाईँले चाहिँ यो चाहिँ पास्ट पर्फेक्ट हुने बित्तिकै के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ, had been plus V4 प्रयोग गरियो पास्ट पर्फेक्ट कन्टिन्युसमा। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ has have been plus V4 गरिन्छ, ह्याज र have plus V4 गरिन्छ। अनि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि will have plus been plus चाहिँ के गरिन्छ, भी फोरको प्रयोग गरिन्छ। यति तपाईँहरूले सम्झिनु भयो भने टेन्स राम्रोसँग बुझ्नुहुन्छ। यसलाई चाहिँ अब तपाईँहरूले बुझ्नु भएन भने अझै भिडियो दोहोऱ्याएर हेर्नुहोला, त्यस पछाडि स्किप नगरिकन त्यस पछाडि पज गरेर हेर्नुहोला, मजाले गहन रूपमा अध्ययन गर्नुहोला। र तपाईँहरूले भर्बको बारेमा पनि भिडियो हेर्नुभयो भने भर्ब बुझिसकेपछि तपाईँहरूले यो टेन्स बुझ्नुहुन्छ। टेन्स बुझिसकेपछि तपाईँले सेन्टेन्स निर्माण गर्नलाई तपाईँलाई केही पनि गाह्रो छैन। ल, यति भन्दै how was the video, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया प्रतिक्रिया दिनुहोला र यदि राम्रो लाग्यो भने तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न चाहिँ नबिर्सिनुहोला, किनकि तपाईँहरूको साथीहरूले पनि यो बारेमा चाहिँ जान्नुपर्ने हुन्छ, कतिपय साथीहरूले नजानेको पनि हुन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मलाई हौसला मिल्नेछ आगामी दिनमा यस्तै यस्तै भिडियो बनाउनका लागि। हवस् त, यति भन्दै आजलाई यति नै। अब आगामी दिनमा म यस्तै यस्तै भिडियो लिएर आउने नै छु। हवस् त, आजका लागि बाई।